स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने गाइडेन्स ग्रुप हो, तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसको लागि यो हाम्रो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले लिङ्क छोडिदिएको छु, त्यो लिङ्कबाट पनि तपाईँले हामीलाई पत्ता लगाउन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने सेम लोगो भएको यो चाहिँ हाम्रो फेसबुक आइडी छ। यसमा तपाईँले रिक्वेस्ट पठाएर जानकारी गराउनु होला, हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब आजको मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज चाहिँ बजारमा एउटा गिरावट देखियो है। धेरै समयदेखि बढिरहेको बजारमा एउटा गिरावट देखिएको छ। हिजोको हाम्रो नेप्से एनालाइसिसको निष्कर्षमा पनि के थियो भने अब हामी सचेत हुनुपर्छ भन्ने कुरा नै थियो। तपाईँले हिजो को भिडियो हेर्नु भएको थियो भने सचेत हुने बेलाको सङ्केत हामीले चाहिँ गरेका थियौँ मार्केट अपडेटमा र आज करेक्सन भएको छ। रेसिस्टेन्स एरियाको नियरमा हामी आइरहेका छौँ। अब एकपछि अर्को गर्दै केही करेक्सन चाहिँ आउन सक्छ है, कहिले कुन घट्ने कहिले कुन घट्ने गर्दै करेक्सन आउन सक्छ। त्यस कारणले तपाईँलाई राम्रो मुनाफा भएकोमा केही पार्सियली भए पनि प्रफिट बुक गरेर आफूलाई सेफ जोनमा राख्ने हो कि भन्ने सोच्ने बेला चाहिँ हो। आज भोल्युम सहितको गिरावट देखिएको छ, यो त्यति राम्रो सङ्केत चाहिँ होइन। अब हुन त बजारको सौन्दर्यता हो कि बढेपछि घट्छ, घटेपछि बढ्छ। 27.32 अङ्कले बजार घटेको छ, 1.06% हुन जान्छ। 46वटा कम्पनीको मूल्य बढेको छ भने 194वटा कम्पनीको मूल्य घट्यो र दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन, नबिल र सानिमाको मूल्यमा परिवर्तन नभएको। गेनर्सको लिस्टबाट सुरु गरौँ। बिएनटीमा सर्किट लागेको छ, एएचएलमा सर्किट लागेको छ। तपाईँलाई यदि याद छ र मेरो वाच लिस्ट प्रत्येक दिन हेर्नुहुन्छ भने एएचएल मैले धेरै नै रिकमेन्ड गरेको कम्पनी थियो। यदि तपाईँ रेगुलर हाम्रो च्यानल हेर्नुहुन्छ भने एएचएललाई मैले के भनेको थिएँ भने 500को नेरीफेरीबाट 550सम्म किन्नको लागि यो रिकमेन्डेसनमा थियो, वाच लिस्टमा थियो र यो लेभलका कम्पनीहरू 650 700को पेरिफेरीमा छन्। यो बाँकी छ, कुनै पनि दिन उड्न सक्छ भनेको दुई दिन लगातार उडेर लगभग हामीले भनेको चाहिँ म्याचिङ खाएको छ। अब चाहिँ अलर्ट हुनुहोला, 720सम्म चाहिँ जान सक्छ, त्यो लेभलबाट करेक्सन आउला या भोलिको दिनमा इन्ट्राडेमै माथि गएर करेक्सन आउन सक्छ। राम्रो मुनाफा भएको छ। अब चाहिँ सेलको लागि रेड क्यान्डल बन्यो भने सेलको लागि नै हेर्ने हो, फेरि माथि माथि गएर किन्ने चाहिँ होइन। एनिवे बधाई छ। सिजिएचमा आज पनि झन्डै सर्किट लागेको छ, एसएफसिएलमा सर्किट छ, आरम्भ चौतारीमा सर्किट लागेको छ। त्यसै गरी साहसमा 8.46%को बढोत्तरी, एमडिबी 7.66%, जिएलबिएसएल अर्थात् गुराँस लघुवित्त पनि 6.75%ले बढेको छ, एसएमएच 6%भन्दा बढी र हाथवे पनि 6%भन्दा बढी बढेर आजका टप गेनर्स बन्न सफल भएका छन्। लुजर्समा हेर्नुहुन्छ भने सिकेएचएल, एसएमएचएल, त्यसपछि गएर टिएसएचएल, एमकेसिएल टप लुजर्समा टप 4 परेका छन्। मकर 5%भन्दा बढीले घट्यो। त्योभन्दा अरू कम्पनी प्रायः 5 बढीमा सिकेएचएल 7%ले घटेको छ। अरूमा चाहिँ आज युएनएसपिएलमा पनि 5%को गिरावट भएको छ, समतामा 5%को गिरावट छ। यी हामीले प्राय वाचलिस्टमा राख्ने गरेका कम्पनीहरू हुन्। अब यतिको करेक्सनलाई स्वाभाविक रूपमा मान्नु पनि पर्यो, राम्रो बढेका थिए। फेरि पनि हामी सपोर्टमा आउँदाखेरि रिकमेन्ड गरि नै हाल्छौँ। टप टर्नओभर हुने कम्पनीमा एचआरएल, शिवम, अपर, एचडिएचपिसी र एसजिआइसी परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा अपर, एचडिएचपिसी, केबिएल, एलएसएल, जिएचएल परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा अपर, एचआरएल, एचडिएचपिसी, केबिएल र अपीको टप ट्रान्जेक्सन भएको देख्नुहुन्छ। आज 16 अर्बभन्दा बढीको आज बजारमा कारोबार भएको छ र मूल्य घटेको छ है। आज 1,88,865वटा टोटल ट्रान्जेक्सन भएको छ भने 311वटा टोटल स्क्रिप्टको बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। त्यसै गरी इन्डेक्स हेर्नुहुन्छ भने सबै इन्डेक्समा आज गिरावट देखिन्छ र सब इन्डेक्समा पनि आज फाइनान्स, होटल बाहेक अरू सबै सब इन्डेक्समा गिरावट छ। मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ 2-3 दिन अगाडिको भिडियोमा कि यदि हाई क्याप भएको कम्पनी वा हाई क्याप भएको सेक्टरहरू घट्यो भने फाइनान्स बढ्न सक्छ भनेको थिएँ तपाईँलाई, यदि त्यो कुरा याद छ भनेर। आज ठिक त्यस्तै नै भएको छ। कारण के हो भने फाइनान्स केही दिनदेखि एउटै लेभलमा सस्टेन भइरहेको थियो र हाई क्यापहरू बढेका थिए। हाई क्यापको प्रफिट बुक भइसकेपछि निसन्देह रूपमा लो क्यापमा चाहिँ फेरि ट्रेडरहरू जाने गर्छन्। यो एउटा चाहिँ मेरो अनुभवले सिकेको कुरा तपाईँहरूमा सेयर गरेको थिएँ।
सो आज बढेका अक्सर कम्पनीहरू पनि तपाईँले हेर्नुहुन्छ भने लो क्यापहरू बढी बढेका छन्। पछिल्लो समय हाई क्याप र मिड क्यापहरू चलिरहेको थियो। आजको दिनमा फेरि पनि लो क्यापहरूमा राम्रो पर्फर्मेन्स तपाईँले देख्नुहुन्छ। आज बढोत्तरी हुने अथवा टप गेनर्सको लिस्ट हामी हेर्छौँ भने आज धेरैजसो चाहिँ लो क्यापहरू टप गेनर्समा परेका छन्। जस्तो बिएनटी हेर्नुहोस्, एएचएल हेर्नुहोस्, सिजिएच चाहिँ अलिकति लो नै भन्न त मिल्दैन, एसएफसिएल पनि फाइनेन्समा कम सप्लाई भएको छ, आरम्भ चौतारी पनि त्यस्तै हो होइन। धेरैजसो चाहिँ यहाँ तपाईँ हेर्नुहुन्छ भने अक्सर चाहिँ आफ्नो सेक्टरको कम सप्लाई भएको अथवा लो क्याप कम्पनी परेको छ। अब सुरु गरौँ ब्याङ्किङ सब इन्डेक्सबाट। सब इन्डेक्स ब्याङ्कको एनालाइसिसबाट एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, सिद्धार्थ ब्याङ्क 326मा पुगेको छ र 16वटा कम्पनीमा गिरावट छ। गिरावटमा त्यस्तो स्ट्रेन्थ चाहिँ आजको मितिसम्म छैन है ब्याङ्कमा हेर्दाखेरि, तर रेसिस्टेन्स एरियामा गइसकेपछि यतिको रियाक्सन आउनु र रेसिस्टेन्सभन्दा तलतिर क्लोजिङ दिनु भनेको आगामी दिनमा केही करेक्सन आउन सक्छ है भन्ने कुराको सङ्केत चाहिँ हो। त्यो हिसाबले तपाईँले तल्लो जोनमा किनेका कम्पनीहरूमा आफूलाई सेफ जोनमा राख्नु बढी बुद्धिमानी हुनसक्छ। अब कति बेला किन्ने त ब्याङ्क भन्दा कि भने चाहिँ यो रेसिस्टेन्स एरियाभन्दा माथितिर 1420 भन्दा माथितिर विथ भोल्युम क्लोज हुनु पर्यो, कि भने हामी सपोर्ट कुर्नु पर्यो। त्यो भनेको 1360 को लेभल हुनसक्छ पहिलो सपोर्ट होइन, त्यसपछि 1280 को दोस्रो सपोर्ट हुनसक्छ, त्यसपछि यो ग्याप अप ओपन भएको एरिया तेस्रो 1200 को लेभल तेस्रो सपोर्ट हुनसक्छ। अब कुन सपोर्टबाट फर्किन थाल्छ वा यहीँबाट बढेर रेसिस्टेन्सभन्दा माथि भोल्युमसहित क्लोज दिन्छ, त्यो कुरा चाहिँ दुईवटा टर्म्स एन्ड कन्डिसन्स हेरेर ब्याङ्कमा फेरि इन्ट्री गर्न सक्नुहुन्छ। आज पछिल्लो समय राम्रो बढेको एनआइएमबी सर्वाधिक घटेर 3.37% घटेर 217मा क्लोजिङ दिएको छ। यसको त्यति धेरै घट्ने ठाउँ चाहिँ मैले देखेको छैन। 200देखि त्यही 200 वा 190, मलाई लाग्छ 200 वा सोभन्दा माथिबाट यो कम्पनी फर्किन्छ, आत्तिनु पर्दैन। एसबिआई धेरै बढेको थियो, करेक्सन आउन सक्छ, 380 पहिलो सपोर्ट, 324सम्म पनि झर्न सक्छ। अब सिचुएसन हेरेर डिसिजन लिनुहोला। पिसिबिएल गिरावट छ। अक्सर यसले चाहिँ सङ्केत अस्तिबाटै दिइरहेको छ, घट्ने सङ्केत है, सामान्य करेक्सन हुनसक्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क, एनएमबी ब्याङ्क सबैमा करेक्सनको सङ्केत देखिएको छ। पार्सियली प्रफिट बुक गर्नु राम्रो हुन्छ ब्याङ्कको कुरा गर्दाखेरि। विकास ब्याङ्कको कुरा गरौँ, अब तीनवटा मात्रै कम्पनीको मूल्य बढ्यो। केएसबिबिएल निकै राम्रो अङ्कले बढेको थियो, यसको रिपोर्ट राम्रो आएसँगै यसमा राम्रो पर्फर्मेन्स देखियो। एमडिबी र एमएलबिएलको मूल्यमा सामान्य भए पनि बढोत्तरी छ। आज अलिकति नेप्सेले साथ दिएको भए केएसबिबिएल र एमडिबी अनि एमएलबिएल तिनटैमा राम्रै पर्फर्मेन्स हुने सिनारियो देखेको थियो स्टार्टिङमा, तर बिस्तारै नेप्सेमै करेक्सन आउने खालको सिनारियो भएपछि विकास ब्याङ्कमा पनि आज राम्रै तरिकाले प्रफिट बुकिङ चल्यो र रेसिस्टेन्स एरिया पनि थियो, त्यहाँबाट एउटा रियाक्सन आउनु स्वाभाविक कुरा भयो। 5239को लेभल भनेका थियौँ, लगभग एकदम के भन्छ त्यो मुखभन्दा तल नाकको छेउछाउ पुगे जस्तै गरेर रेसिस्टेन्स एरियाको छेउछाउबाट आज चाहिँ रियाक्सन आएको छ। यसले चाहिँ केही करेक्सन आउन सक्ने सङ्केत चाहिँ गरेको छ, रेसिस्टेन्स टच गरेको छ। 4800को लेभलसम्म आउँछ भने बाईको लागि हेर्ने हो। यद्यपि कतिपय कम्पनी त अझै पनि बाई गर्न मिल्छ होइन, जस्तो केएसबिएल रिपोर्ट राम्रो आएको छ, यो ग्याप फिल गर्न आउँदा अथवा 450को 40-50को लेभलमा आउँछ भने तपाईँले लिइराख्दा हुन्छ, फरक पर्दैन। 493 माथि विथ भोल्युम क्लोज दिन्छ भने पनि लिँदा हुन्छ। 550देखि 600को यात्रा यसले तय गर्ने देखेको छु मैले केही समयमा है। तर घट्दो बजारमा चाहिँ तपाईँले वेट गर्न सक्नुपर्छ, त्यति आत्तिनु पनि भएन। फाइनेन्सको कुरा गरौँ, आज 10वटा फाइनेन्सको मूल्य बढेको छ। आज एसएफसिएलमा सर्किट लागेको छ, जिएफसिएल राम्रो पर्सेन्टले बढेको छ होइन, 2%ले प्रोफाइल पनि बढ्यो। र गिरावट आउनेमा बिएफसी, सिएफसिएल, जिएफएल, एमएफआइएल र एमएफआई पिएफएल परेका छन्। आज यिनीहरू अक्सर बढेका थिए, फेरि फाइनल्ली चाहिँ तलतिर आएर क्लोजिङ दिए। जस्तो एमएफआइएल पनि मलाई लाग्छ सुरुमा चाहिँ राम्रै बढेको थियो, हो स्टार्टिङमा बढे पनि फेरि अन्तिममा तलतिर क्लोजिङ दिएको छ। 640को लेभल हामीले हेर्न सक्छौँ है बाईको लागि सिचुएसन हेरेर। होटल एन्ड टुरिज्ममा आजको दिनमा दुईवटा होटलमा राम्रो पर्फर्मेन्स देखियो, खास गरी एउटामा भनौँ सिजिएचमा चाहिँ राम्रो पर्फर्मेन्स छ, पछिल्लो समय यसले राम्रै गरेको छ। टिआरएचमा सामान्य बढोत्तरी र सिटीमा करेक्सन, केडिएल, ओएचएल र एसएचएलमा करेक्सन देख्नुहुन्छ तपाईँले। अब होटल सेक्टर रेसिस्टेन्स एरियाको नियर पुग्यो, ट्रेन लाइनलाई टच गर्यो, ट्रेन लाइनको रेसिस्टेन्स मानौँ होइन, करेक्सन आउन सक्छ। राम्रो मुनाफा भएकोमा पार्सियली भए पनि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हाइड्रो पावरको कुरा गर्दा 18वटा हाइड्रो पावरको मात्रै मूल्य बढेको छ, 73वटामा करेक्सन छ। करेक्सन आउनेमा पनि राम्रै भोल्युमले घटेको छ भने बढोत्तरीमा एएचएलमा सर्किट लाग्यो, 5%ले एमसिएचएल पनि बढेको छ, जिएचएल 2% भन्दा बढीले, 3%ले रुरु बढेको छ, 8%ले साहस बढेको छ। अब धेरै बढेका राम्रो मूल्यमा पुगेका प्रफिट बुक गर्ने, धेरै करेक्सन आएर तल्लो मूल्यमा आएकामा फेरि रिइन्ट्री गर्न सक्नुहुन्छ।
यो हाइड्रोको कुरा गर्दाखेरि रेसिस्टेन्सको तलपट्टि क्लोजिङ आएको छ, करेक्सन आउने सम्भावना बढेर गएको छ है। जे देखिन्छ त्यो भन्नुपर्छ। सरी, यो त नेप्सेकै देखायो के अरे, हो, यही नै हो। अब रेसिस्टेन्स मुनि क्लोजिङ विथ भोल्युमको गिरावटले त पक्कै पनि गिरावट लम्बिने सङ्केत गर्छ, 3000सम्म झर्न सक्छ। पहिलो सपोर्ट मैले त्यतातिर देखेको छु र फेरि झर्न सक्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। बुल बजारमा कहिलेकाहीँ सामान्य एक दिनको करेक्सनपछि फेरि रेसिस्टेन्सभन्दा माथितिर क्लोजिङ दिन सक्छ। जस्तो यो लेभलमा पनि करेक्सन आउँदाखेरि भोल्युम पनि राम्रो आएको थियो, तर नेक्स्ट डेबाट फेरि बढोत्तरले निरन्तरता पायो। यहाँबाट करेक्सन हामीले 2900सम्म झर्न सक्ने देखिन्थ्यो प्राविधिक रूपमा हेर्दाखेरि, तर त्यसो हुन सकेन, किनभने बुलमा गएको सेक्टर बुल बजार कहिले पनि सपोर्टको नजिक नआउन सक्छ अथवा सपोर्टमा नआउन सक्छ, अलिकति माथिबाट तपाईँ हामीले रियाक्सन देख्न सक्छौँ। एनिवे, तत्काल देखिएको त प्राविधिक रूपमा विथ भोल्युम डाउन भएको कारणले अलिकति गिरावट आउँछ कि भन्ने नै सम्भावना बढी छ। त्यसकारण पनि तपाईँले राम्रो प्रफिट भएकोमा लिनु जान्नु पनि पर्छ। लाइफमा एनएलआइसी र सूर्यज्योति लाइफमा बढोत्तरी छ। 10वटामा गिरावट छ। अलिक सर्वाधिक घट्ने चाहिँ एसआरएलाई बनेको छ 2 वर्षभन्दा बढी, अरूमा सामान्य गिरावट छ, त्यति डराउनु पर्दैन। लाइफमा अब रेसिस्टेन्स एरियाको नजिकबाटै यसमा पनि रियाक्सन आएको हुनाले अब रिएड गर्न चाहिँ वेट गर्नुहोस् र राम्रो मुनाफा भएकोमा पार्सियली प्रफिट बुक गर्नुहोस् र केही करेक्सन कुरेर तल बस्नुहोस्। आज भोल्युमसहितको गिरावट छ, यसले चाहिँ गिरावट लामै नै हुनसक्छ, के मतलब लम्बिन सक्छ भन्ने सङ्केत गर्छ। हाई क्याप कम्पनी र हाई क्याप सेक्टरहरू चाहिँ अलिकति घटेको देखिएको छ। अलि फेरि ट्रेडरहरू लो क्यापतिरै लाग्ने सम्भावना बढेर गएको छ यो हिसाबमा हेर्दाखेरि चाहिँ। सो राम्रो प्रफिट भएकोमा पार्सियली भए पनि प्रफिट बुक गर्दा राम्रो हुन्छ। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा एउटा कम्पनीको मूल्य बढेको छ है सर्किट लेभलमा बिएनटीको भने 7वटामा गिरावट छ। बिएनएल, जिसिआइएल, त्यसै गरी एचडिएल, सर्वोत्तम, शिवम, सोना र युएनएलको मूल्य घटेको हो है। प्राविधिक रूपमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हेर्दाखेरि विथ भोल्युम इन्क्रिज थियो हिजोको दिनसम्म, तर आज चाहिँ सिनारियो परिवर्तन भएको छ। रेसिस्टेन्स एरियामा रियाक्सन अनि भोल्युमसहितको गिरावट, केही करेक्सन आउन सक्छ। राम्रो मुनाफा भएकोमा पार्सियली प्रफिट बुक गर्नु राम्रो हुनसक्छ है। म्यानुफ्याक्चरमा एउटा इन्भेस्टमेन्ट सेक्टर छुट्यो क्यारे। इन्भेस्टमेन्टमा आज एउटा कम्पनी हाथवेको मूल्य बढेको छ भने 6वटामा गिरावट छ। सिएचडिसी, सिआइटी, त्यसै गरी इएनएल, एचआइडिसिएल, निफ्रा र एनआरएनको मूल्यमा करेक्सन छ। इन्भेस्टमेन्टको चार्टबाट हेर्नुहुन्छ भने गिरावट केही लम्बिन सक्ने सङ्केत गरेको छ कि भने भोलि योभन्दा राम्रो भोल्युमसहित माथि जानु पर्यो, होइन भने एकचोटि यो लेभलसम्म पहिलो सपोर्ट, दोस्रो सपोर्ट यतातिरसम्म आउन सक्छ। धेरै बढेको छ र ठाडो बढेको छ। यस्तो सेक्टरमा रिस्क चाहिँ रहन्छ। तपाईँले केही पार्सियली प्रफिट बुक गर्नु बढी बुद्धिमानी हुनसक्छ है। माइक्रो फाइनेन्सको कुरा गर्दा 4वटा मात्रै माइक्रो फाइनेन्सको मूल्य बढ्यो। अन्तिम आवरमा हो एसिएल, बिएसएल पनि सर्किट लागेको, नत्र भने सुरुमा बढेको थिएन। 44वटामा करेक्सन छ। माइक्रोमा पनि केही करेक्सन देखियो। माइक्रो फाइनेन्स पनि रेसिस्टेन्स एरिया ठ्याक्कै रेसिस्टेन्समा आइसकेपछि रियाक्सन देखिएको छ। स्वाभाविक रूपमा लिनुपर्छ यसलाई है। अब एकदम राम्रो सपोर्ट चाहिँ मलाई यो लेभल हो भन्ने लाग्छ, 7200को लेभल आउन सक्छ बढीमा है। मैले त्योभन्दा माथि नै फर्किन सक्छ, तर त्यो लेभल 7200को लेभल एकदम स्ट्रङ नै सपोर्ट मानेको छु। उसो त 3 दिन मात्रै 4 दिनमा मात्रै त्यहाँ पुगेको छ। घट्ने बेला पनि यसै गरेर ठाडो घट्न थाल्यो भने चाहिँ अलि अलर्ट हुनुपर्छ। बिस्तारै बिस्तारै घट्छ भने तपाईँले बिस्तारै बिस्तारै प्रफिट बुक गर्नुपर्छ, एग्रेसिभली गर्नु पर्दैन, किनभने इन्ट्राडेमै पनि तपाईँलाई माथि तल बेच्ने मौका दिइरहन्छ है त। पार्सियली बुक गर्दा राम्रो हुनसक्छ। ओ सरी, माफ गर्नुहोला, मैले त अर्कैको चार्ट पो हेरेछु त। माइक्रो फाइनेन्सको चार्टमा पनि रेसिस्टेन्स एरियामा रियाक्सन छ। एनिवे 5000को लेभलसम्म झर्न सक्छ। 200 जति अङ्क घट्न सक्ने सम्भावना बढेर गएको छ। भोल्युमसहितकै गिरावट छ। माइक्रोमा अलर्ट चाहिँ हुनुपर्छ ल, यसमा पनि त्यही नै हो। रेसिस्टेन्स उसो त योभन्दा स्ट्रङ रेसिस्टेन्स चाहिँ 5663को लेभलमा छ। त्यति ठुलो फलको अपेक्षा चाहिँ माइक्रोमा नगर्नुहोस् है। 100-200को अङ्कभन्दा बढी घट्ने आश चाहिँ मलाई लगभग लागेको छैन। म्युचुअल फन्ड 12वटामा चाहिँ बढोत्तरी छ भने 22वटामा करेक्सन छ। दुईवटाको मूल्य परिवर्तन भएन। नन लाइफमा आज 4वटाको बढोत्तरी छ। आज सर्वाधिक बढ्ने एसजिआइसी बनेको छ। एसपिआइएल, एनएलजी र युआइएल पनि पोजिटिभ छन्। अरू 8वटामा गिरावट छ। सर्वाधिक घट्ने चाहिँ एनआइएल मानौँ, एनआइसिएल मानौँ र पिआरआइएन मानौँ है। नन लाइफको चार्ट हेर्छौँ भने भोल्युमसहितको गिरावट छ। रेसिस्टेन्स एरियामा नपुगिकन करेक्सन आएको छ, सामान्य घटेर फेरि एकचोटि टच गरेर तल आउन सक्छ। एनिवे, अब पार्सियली प्रफिट बुक गर्नु तयार भए हुन्छ। पार्सियली चाहिँ गर्नुपर्छ जस्तै अवस्थामा पनि गिरावट आउन थाल्यो भने, किनभने अहिले पछिल्लो समय सबै सेक्टर ठाडो बढेका छन् कि एकदम सामान्य अलिक राम्रो करेक्सन नभइकन होइन। जस्तो तपाईँको बढोत्तरीमा यो तरिकाले बढ्नु, यसरी बढ्नु हो भने चाहिँ त्यो स्ट्रङ हो। यसरी गएको छ अनि गिर्दाखेरि पनि यसै गरेर गिर्छ है। त्यस कारणले पनि तपाईँले पार्सियली भए पनि प्रफिट बुक गर्नेतर्फ ध्यान दिनुपर्छ। बढेर जान्छ भने पनि मन बुझाउन चाहिँ सक्नुपर्छ है। घट्दाखेरि हुन्छ नि नमजा त, राम्रो पाइप प्रफिट भएको पनि बुक नगरेर घट्यो भने त एकदमै तनाव हुन्छ। अदर्समा हेर्नुहुन्छ भने आज सबैमा गिरावट छ। यो चारएल घट्यो, एमकेसिएल घट्यो, एनआरआइसी घट्यो, एनआरएम घट्यो, एनटिसी घट्यो, एनडब्लुसिएल घट्यो, सबैमा गिरावट। 5%ले एमकेसिएल सर्वाधिक घटेको छ, 3%ले एनआरएम सर्वाधिक दोस्रोमा परेको छ। अदर्सको चार्ट हेर्दाखेरि पनि रेसिस्टेन्स एरिया मुनि चाहिँ विथ भोल्युम क्लोजिङ दिएको छ, त्यस कारणले पार्सियली भए पनि प्रफिट बुक गर्नु बुद्धिमानी हुने देखियो। ल, ट्रेडिङको कुरा गरौँ। बिबिसी र एसटिसी दुवैमा करेक्सन छ, 3-2, बिबिसी 2%ले र एसटिसी 3%ले घटेको छ। चार्टबाट पनि हेरौँ है त। ट्रेडिङ चार्टबाट हेर्दा पनि करेक्सन आउन सक्ने सम्भावना बढेर गएको छ। एसटिसी पनि करेक्सन आउन सक्छ, बिबिसी पनि करेक्सनकै लेभलमा देखिन्छ है त। सम्भावना त्यो छ प्राविधिक रूपमा हेर्दा। तर एउटा कुरा के जोड्छु भने तपाईँलाई प्राविधिक विश्लेषण कहिले पनि एब्सोल्युट होइन, 100% ग्यारेन्टी दिन म सक्दिनँ। प्राविधिक रूपमा देखेको कुरा जे छ त्यो भन्ने हो, इन्डिकेसन गर्ने हो। प्राविधिक रूपमा हामीले हेर्दाखेरि यस्तो सङ्केत देखिएको छ भन्ने हो। सबै इन्डिकेसन मिल्ने भएको भए प्राविधिक विश्लेषण गर्ने मान्छे आज संसारका सबैभन्दा बढी धनी व्यक्ति हुन्थ्यो होला। तर जे होस्, यत्तिकै हचुवाको भरमा कारोबार गर्नुभन्दा टेक्निकल एनालाइसिस गरेर गर्नु चाहिँ धेरै राम्रो हुन्छ, सेभ हुन्छ भन्ने चाहिँ मान्यता म राख्छु। सुरु गरौँ आजका महत्त्वपूर्ण बजार सम्बन्धसँग सम्बन्धित न्युज। त्योभन्दा अगाडि यो न्युज मैले जोडेँ। दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाजको यो चित्रसहित, जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। थुप्रै सवारी रहेका 19 जना मध्ये 18 जनाको घटनास्थलमै मृत्यु भएको भनेर चाहिँ भनिएको छ। दिवंगत आत्माको चिर शान्तिको कामना गर्छु र हामी नेपालीहरूलाई यो दुर्भाग्य पनि हो। अस्ति भर्खरै काठमाडौँबाट आएको त्रिशुलीमा बसहरू दुईटा खस्यो। अब तलबाट गुडेर हिँड्दाखेरि पनि खतरा, माथिबाट उडेर हिँड्दाखेरि पनि खतरा होइन। नेपालको यो दुर्भाग्य हो। सर्वाधिक मलाई लाग्छ धेरै दुर्घटना हुने देशमा पर्छ नेपाल। केही प्राविधिक कुराहरू छन् यसमा, छन् धेरै नै होइन। अब जस्तो जहाजकै सवाल छ, नेपालमा कस्तो जहाज ल्याइन्छ भन्ने कुरा एकदमै प्रश्न चिन्ह खडा हुन्छ, किनभने प्रत्येक वर्ष दुर्घटना हुने गर्छ। तपाईँ हामी हिँडिरहनुपर्छ, जोसुकै दुर्घटनामा परे पनि कसैको एकदमै मुटुको टुक्रा त्यहाँ हराइरहेको हुन्छ, कसैको छोरा हुन्छ, कसैको बाबा हुन्छ होइन, कसैको आमा हुनुहुन्छ। एकदमै दुःख लागेको छ। यो दुःखद घटनाप्रति हार्दिक एकदमै श्रद्धाञ्जली व्यक्त गर्छु र दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहे। आज 3 वर्ष यताकै उच्च कारोबार हुँदा पनि किन घट्यो नेप्से भनेर यो चाहिँ नेपाली पैसाबाट जोड्छु। यसअघि 6 कार्यदिनमै मात्रै नेप्से सूचक 326.95 अङ्क बढेको थियो। त्यसो त यो बुल र्याली 2037 अङ्कबाट सुरु भएको थियो। यसलाई आधार मान्दा बजारमा निकै राम्रो वृद्धि भएको देखिन्छ। सूचक मात्र होइन, यसबीचमा दैनिक कारोबार रकममा पनि निकै राम्रो वृद्धि देखियो। लगानीकर्तामा व्यापक उत्साह बढ्यो, बजारमा नयाँ लगानीकर्ताको प्रवेश पनि भयो। तर छोटो समयमा राम्रोसँग बढेको बजारबाट केही नाफा बुक हुनु सामान्य कुरा हो। मनग्गे नाफा भएकाहरूले बुक गर्दा बुधबार नेप्से सूचक सामान्य दबावमा परेको हो। केही करेक्सनका बावजुद बजारले बुल गति लिने अनुमान गर्न सकिन्छ, किनभने सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय ब्याङ्कले पनि लचिलो मौद्रिक नीति ल्याउने तयारी गरेको छ। ब्याङ्किङ प्रणालीमा प्रचुर मात्रामा तरलता रहेको छ। ब्याङ्क ब्याज दर निरन्तर घटेको छ। बजारले 3 वर्ष लामो बियरिस चक्र पनि पार गरेको छ। यी कारणले बजारले केही करेक्सनका बावजुद पुनः गति लिन सक्ने विश्लेषण गर्न सकिन्छ। त्यसो त यसअघि करिब 28 खर्बमा झरिसकेको बजार पुँजीकरण बढेर यस बीचमा 40 खर्ब माथि पुग्यो। यसले पनि बजारमा राम्रो वृद्धि भएको थप पुष्टि हुन्छ। त्यसो त बजार एकहोरो गतिमा मात्र अगाडि बढ्दैन, बेला बेलामा करेक्सन पनि हुने गर्छ। साना ठुला करेक्सनका बावजुद नेप्सेले क्रमशः माथिल्लो यात्रा तय गर्ने निश्चित नै छ। त्यसो त अब कम्पनीहरूको चौथो त्रैमासको रिपोर्ट पनि आउन थालेको छ। नाफा बढेको रिपोर्ट आउन सक्यो भने बजार वृद्धिमा थप टेवा पुग्न सक्नेछ। आम लगानीकर्ताको कर्ताले पनि सबल वित्तीय सूचक भएका र लाभांश दिन सक्ने कम्पनी। अब हामीले कस्ता कम्पनी किन्ने, ट्रेडको लागि तपाईँ जस्तोमा जानुहोस् मतलब भएन, तर अब इन्भेस्टमेन्ट गर्दाखेरि कम्पनीको रिपोर्ट हेरेर राम्रो रिपोर्ट आएका कम्पनीतर्फ आकर्षित हुनु बढी बुद्धिमानी हुन्छ। त्यसैगरी आजको बजारबारे के भन्छन् त केही जानकारहरू, बीचशालाबाट जोडौँ केही कुराहरू। आजको बजारबारे जानकार उपेन्द्र पाठक भन्छन्, लगातार करिब 550 अङ्कले बढेको बजारमा आज केही अङ्क करेक्सन हुनु सामान्य नाफा बुकको परिणाम हो। पछिल्लो समय बैंकिङ क्षेत्र पनि चलायमान हुँदै गएको छ, नयाँ पैसा भित्रिएको छ। यो सबै प्रगति नयाँ सत्ता समीकरण मन्त्री परिषदले प्रधानमन्त्रीले गरेको प्रतिबद्धताका कारण देखिएको हो। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ताहरू धेरै औँसिएर उच्च मूल्य भएका कम्पनीहरूमा भन्दा न्यून मूल्य भएका कम्तीमा 10% लाभांश क्षमता भएका कम्पनीमा लगानी गर्न पाठकले लगानीकर्तालाई सुझाव समेत दिएका छन्। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल भन्छन्, शेयर बजारमा घटबढ सामान्य विषय हो। धेरै दिन बढेको बजारमा आज नाफा बुक भएको छ। पछिल्लो समय बजार बढ्नु नयाँ सत्ता समीकरणलाई लगानीकर्ताले गरेको विश्वास हो, त्यसैले बजार चलायमान नै हुने देखिन्छ भनेर चाहिँ उनले राधा पोखरेलले पनि अभिव्यक्ति दिएकी छिन्। कामना सेवा विकास ब्याङ्कको चौथो क्वार्टरको रिपोर्ट आएको छ। वितरण योग्य मुनाफामा आकर्षक बढोत्तरी छ। 578.36% वितरण योग्य मुनाफा बढेको कुरा छ। कामना सेवा विकास ब्याङ्क लिमिटेडले गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। बैंकको अधिकांश वित्तीय सूचकमा सुधार देखिन्छ। अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको असार मसान्तसम्म बैंकले खुद नाफा 66.93% बढाएको छ। बैंकले सो अवधिसम्म 60 करोड 32 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षमा बैंकले 36 करोड 13 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो। ब्याज आम्दानी बढ्नुले नाफामा टेवा भनेको छ। बैंकले यस वर्षको अन्तिम त्रैमासमा खुद ब्याज आम्दानी बढेको छ। बैंकले समीक्षा अवधिसम्म कको खुद ब्याज आम्दानी बढेर 2 अर्ब 12 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आवको चौथो त्रैमाससम्म 2 अर्ब 6 करोड रुपियाँ रहेको थियो। बैंकको खुद नाफा ब्याज आम्दानी 2.78% बढेको हो। बढ्यो सञ्चालन मुनाफा। बैंकले यस अवधिसम्म 97 करोड 84 लाख रुपियाँ सञ्चालन मुनाफा कमाएको छ। अघिल्लो वर्ष यो मुनाफा 63 करोड 91 लाख रुपियाँ थियो। यो 53.08% बढेको हो। निक्षेप सङ्कलन र कर्जा प्रवाहको अवस्था के छ त? बैंकले समीक्षा अवधिसम्म 59 अर्ब 6 करोड रुपियाँ निक्षेप सङ्कलन गरेर 54 अर्ब 99 करोड रुपियाँ बराबरको कर्जा प्रवाह गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा सङ्कलन 10.46% र कर्जा प्रवाह 4.88%ले बढेको हो। इम्पेरिमेन्ट चार्जको कुरा गर्दा 30 करोड 40 लाख रुपियाँ, अघिल्लो आवको सो अवधिमा 52 करोड 26 लाख रुपियाँ रहेको थियो। खराब कर्जा अनुपात अलिकति बढेर 3.21% पुगेको छ। योभन्दा अगाडि 3.09% थियो। चुक्ता पुँजी 3 अर्ब 28 करोड 11 लाख रुपियाँ पुगेको छ। रिटर्न अर्निङ 35 करोड 78 लाख रुपियाँ र रिजर्भमा 1 अर्ब 75 करोड 77 लाख रुपियाँ छ। अन्य सूचकमा चाहिँ इपिएस 11 रुपियाँबाट बढेर 18.38 रुपियाँ पुगेको छ। वितरण योग्य मुनाफा 35 करोड 78 लाख रुपियाँ, लाभांश वितरण क्षमता करिब 11% हुन जान्छ है त। प्रति सेयर नेटवर्थको कुरा गर्दाखेरि यसको 164 प्रति सेयर नेटवर्थ छ। त्यसै गरी प्रति सेयर कुल सम्पत्ति चाहिँ 2049 रुपियाँ 16 पैसा छ। मूल्य आम्दानी अनुपात पी रेसियो चाहिँ 22.63 गुणा छ। तरलता अनुपात चाहिँ 24.69% रहेको देखिन्छ। त्यसै गरी अर्को न्युज जोड्छु म, अपी पावर 7 कम्पनीमा सेयर लगानी, झम्सी खेलमा अपार्टमेन्ट निर्माण गर्दै भनेर र प्रबन्ध निर्देशकले अभिव्यक्ति दिएका छन्। निजी क्षेत्रको सबैभन्दा ठूलो, सबैभन्दा धेरै प्रतिफल दिने र सबैभन्दा राम्रो जलविद्युत कम्पनीको रूपमा स्थापित गराउनु हाम्रो लक्ष्य हो भनेर निकै राम्रो अभिव्यक्ति दिएका छन्। र अपीमा लगानी गर्नुभएका साथीहरूलाई यो न्युज एकचोटि गएर डिटेलमा अर्थ संसारमा हेर्नको लागि पनि मैले थोरै यहाँनिर जोडेँ। कोही पनि मान्छे जन्मिन साथ सुपरिचित हुँदैन। हुर्काइसँगै उसले गर्ने कर्मले मान्छेको पहिचान स्थापित गर्दै लैजान्छ। निरन्तरता र लगनशीलताले नै मान्छेको भविष्य निर्धारण गर्छ भने जस्तै कम्पनीको हकमा पनि सञ्चालकहरूको लगनशीलता र कर्मचारीको मेहनतले भाग्य र भविष्य निर्धारण हुन्छ। अब यो बाँकी यो लेख चाहिँ तपाईँले टोटलमा यसैमा गएर हेर्नुहोस्, किन्न मिल्ने नमिल्ने तपाईँ आफै निर्क्योल गर्न सक्नुहुन्छ। टप 10 ब्रोकर कम्पनी मार्फत कति भयो सेयर किनबेच भनेर यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, थोरै जोडेँ मैले। यो चाहिँ मैले अनलाइन खबरबाट लिएको छु।
बुधबार धितोपत्र बजारमा कुल 16 अर्ब 20 करोडको कारोबार भयो। यो कारोबार 2078 भदौ यताकै उच्च कारोबार हो। यो कारोबार रकममा टप 10 ब्रोकर कम्पनीहरूले कुल 5 अर्ब 66 करोडको सेयर खरिद गर्दा 5 अर्ब 72 करोडको बिक्री गरेका छन्। 5 अर्ब 66को किने, 5 अर्ब 72को बेचे भनेपछि किनेको भन्दा बेचेको बढी देखियो। समग्रमा टप 10 ब्रोकर कम्पनीको खरिदभन्दा बिक्री रकम धेरै देखिन्छ, तर ब्रोकर सङ्ख्याका आधारमा 6वटाको खरिद धेरै हुँदा 4वटाको बिक्री धेरै छ। NASA, Imperial, Sunny Online, Deepshikha, Agrawal सेक्युरिटिजबाट खरिद धेरै भएको छ। त्यस्तै भिजन, डाइनामिक, आर्यतारा र एबिसी सेक्युरिटिजबाट भने बिक्री चाप बढी देखिन्छ। कुल कारोबार रकममा टप 10 ब्रोकर कम्पनीको अंश 35% छ। बुधबार पनि धेरै कारोबार गर्नेमा नासा अगाडि रहेको छ। सो कम्पनी मार्फत 84.52 करोडको धितोपत्र खरिद गर्दा 79.34 करोडको बिक्री भएको छ भनेपछि यसमा पनि बिक्रीभन्दा खरिद नै चाप बढी देखिन्छ। टप 10 ब्रोकर कम्पनी मार्फत सबैभन्दा धेरै रकमको कारोबार हुने कम्पनीमा Soaltee hotel, NRN infrastructure, Shivam cement, माथिल्लो तामाकोशी र हिमालयन इन्सुरेन्स र नेपाल पुनर्बिमा कम्पनी छन्। अब करोडमा हामीले चाहिँ खरिद र बिक्रीको अवस्था हेर्छौँ भने नासाबाट 84.52 करोडको खरिद हुँदा 79.34 करोडको बिक्री भएको छ। त्यसै गरी इम्पेरियलबाट 79.19% खरिद हुँदा 72.54 करोडको चाहिँ बिक्री भएको छ। यसमा पनि बिक्रीभन्दा खरिद नै बढी छ। भिजनमा 66.56 करोडको खरिद हुँदा 78.07को बिक्री छ। यसमा बिक्री चाप बढी छ। डाइनामिकमा 49.92 करोडको चाहिँ खरिद हुँदाखेरि बिक्री चाप चाहिँ 58.30 करोड छ भनेपछि यसमा पनि बिक्री चाप बढी छ। सनीमा 55 दशमलव समथिङको करोडको खरिद हुँदा 52.10 करोडको बिक्री छ। यसमा खरिद चाप बढी छ। आर्यतारामा 51.64 करोडको चाहिँ खरिद भएको छ, 52.77 करोडको सेल छ भनेपछि बिक्री चाप बढी छ। अनलाइनमा 50.80 करोडको खरिद छ भने 49.81को चाहिँ बिक्री छ। खरिद र बिक्री लगभग लगभग बराबर जस्तो देखिन्छ। दिपशिखामा चाहिँ 50.16 करोडको चाहिँ बाई हुँदाखेरि 45.82 करोडको सेल छ है। एबिसीमा 34.58 करोडको चाहिँ बाई हुँदा 53.59 करोडको सेल भएको छ। यसमा चाहिँ खरिदभन्दा अलि अत्याधिक तरिकाले एबिसीमा चाहिँ बिक्री चाप बढी देखियो। अग्रवाल सेक्युरिटिजमा चाहिँ 43.71% खरिद भएको छ र 30.02 करोडको चाहिँ सेल छ। यसमा सेलभन्दा बाई चाप अत्याधिक बढी देखिएको छ अग्रवालमा। यो चाहिँ टप 10 ब्रोकरबाट। र एज अ होलमा चाहिँ हामीले हेर्नुपर्छ। एज अ होलमा चाहिँ आज खरिद 5 अर्ब 62 सरी 72 करोड, सरी टप 10 ब्रोकरहरूले कुल 5 अर्ब 66 करोड खरिद गर्दा 5 अर्ब 72को चाहिँ बिक्री गरेका छन् भनेपछि खरिदभन्दा थोरै बिक्री चाप बढी देखिन्छ है त। आज चाहिँ फ्लोर सिट एनालाइसिस हेर्न मिलेन, यसमा देखाएन, के समथिङ के प्रब्लम देखिएको छ सस्तो सेयरमा है। डेलीमा हेरौँ, आज डेलीमा चाहिँ ब्रोकर वाइज टप बाई र सेलिङको अवस्था हेरौँ न त है। 35बाट आरम्भ चौतारी, एफएमडिबिएल, सिएचसिएल या पिएफएल, भिएलबिएस, एमएनबिबिएल, एनटिसी, एसजेएलआइसी, जिसिआइएल र अपरको टप बाई देखिन्छ। त्यसै गरी 49बाट LSL, HRL, MEN, SHPC, Sona, SFCL, HDHPC, STC, SICL र आइएलआईको टप बाई देखिन्छ। 66मा सिजिएच, त्यसै गरी एसएचएल, एसएफसिएल, शिवम, एलबिबिएल, साहस, एमएचएल, एलआइसिएल, आरएलएफएल, एसएलआइसीको टप बाई छ। 70बाट NRN, IGI, NFS, RLFL, GBL, SCIC, HLI, MEN, Hathway, एमएनबिबिएलको top by छ। त्यसै गरी 6बाट हेर्नुहुन्छ भने Shivam, Shine, Radhi, Sona, BNT, SHL, GCIL, SFCL, NRN र भिएलयुसिएलको टप बाई छ। 16बाट RHPL, FMDBL, अपी, MEN, AHBC, SMHL, HDL, SADBL, HDHPC अनि अपरको टप बाई छ। 34बाट Sona, Shivam, Apar, CBBL, STC, NUBL, MEN, HRL, SFCL र जेबिबिएलको टप बाई छ। 57बाट अपी, एचआरएल, अप्पर, एएलआइसिएल, शिवम, त्यसै गरी प्रभु, एचडिएचपिसी, सोना, एनएलआइसी र एसएफसिएलको टप बाई छ। 36बाट KSBBL, Hathway, NLG, HLI, Shivam, EBL, AHPC, HDHPC, SFCL र एमइएनको टप बाई छ। त्यसै गरी 67बाट जिएफसिएल, एनजिपिएल, साहस, केपिसिएल, हाथवे, केडिएल, एमइएन, सोना, एसएचएल र नबिलको टप बाई छ।
त्यसै गरी ब्रोकर वाइज टप सेलको अवस्था हेर्नुहुन्छ भने 58बाट MDB, NRIC, Upper, Shine, HDL, MEN, NGPL, Hathway, RHPL र एचपिसीको टप 10 बाई छ, सरी टप 10 सेलिङ छ। 14बाट NIMB, LSL, Upper, Prabhu, SBI, ST, NTC, SFCL, Ruru, HDL र एनएफएसको टप सेल छ। 7बाट एएचपिसी, त्यसै गरी Hathway, KDL, MRH, NHPC, CHDC, HRL, NLIC, NMFPS, एसएचएलको top sale देखिन्छ। त्यसै गरी 45बाट Shivam, MEN, NGPL, SHPC, Hathway, NFS, GHL, SHL, SFCL र एचआरएलको टप सेलिङ देखिन्छ। 38बाट समता, त्यसै गरी HRL, Ruru, SFCL, Sona, LICL, BNL, Hathway, TRH र अप्परको टप सेलिङ छ। 19बाट CHDC, MDB, MEN, SCIC, GMFIL, GCIL, EBL, Tamor, BNT र एएलआइसिएलको टप सेलिङ छ। 32बाट KBL, Upper, MHL, RLFL, KSBBL, HDSPC, SAPDBL, PFL, Shine र एसएफसिएलको टप सेलिङ छ। 95बाट NRN, KSBBL, MPFL, CHDC, GMFIL, LBBL, USHL, KPCL र एनएफएस अनि पिसिबिएलको टप सेलिङ छ। त्यसै गरी 35बाट HDSPC, FMDBL, A Hathway, CGH, CHDC, NRN, Shine, MEN, त्यसै गरी बिएनटी, सिक्लेस, इबी को टप सेलिङ छ भने 44बाट EBL, Sanima, SBI, अपी, निका, HLI, NLICL, Standard Chartered Bank, Shivam र एसएचपिसीको टप सेलिङ देखिन्छ। यो चाहिँ टप बाई र टप सेलिङको अवस्था भयो। अब चाहिँ हामी नेप्सेको निष्कर्षतर्फ पुगौँ है त। लगातार लामो समयदेखि बढिरहेको नेप्सेमा यतिको करेक्सनलाई तपाईँले स्वाभाविक रूपमा लिनुभयो हुन्छ। र अलिक दुःखद पक्ष भनेको चाहिँ आजको भोल्युम पछिल्लो 1 2 3 4 5औं दिनको भन्दा पनि ठुलो देखिन्छ है। यो भोल्युमले चाहिँ करेक्सनले निरन्तरता पाउने हो कि भन्ने सङ्केत देखिन्छ। र अर्को अलिकति हामी सचेत हुनुपर्ने कुरा, बजारमा हामीले पछिल्लो समय चाहिँ यो लेभलबाट बढ्दाखेरि निकै ठाडो बढोत्तरी देखेका थियौँ र जब यसरी ठाडो बढ्छ, जसरी बढ्छ त्यसरी नै गिरावट आउँछ भनिन्छ। यो चाहिँ एउटा एजुम्सन हो, ग्यारेन्टी चाहिँ होइन। जसरी बढ्छ प्राय त्यसरी नै करेक्सन आउने गर्छ। तर बजार एउटा हामीले स्मरण गर्नुपर्ने कुरा के छ भने बजारले बुल रन समाइसकेको अवस्था छ, त्यसकारणले करेक्सन आउँछ तर पुरानो बिन्दुमा आउन सक्ने सम्भावना एकदमै न्यून छ। हामीले प्रत्येक लेभल लेभलका सपोर्टहरूमा अलर्ट भएर बाईको लागि हेर्नुपर्ने हुन्छ। 2500 नै सबैभन्दा नजिकको पहिलो सपोर्ट बन्छ, त्यसपछि हामी 2450तिर हेर्छौँ बाईको लागि। र त्यो भनिरहँदा कुनै कम्पनी किन्दै नकिन्ने भन्ने चाहिँ हुँदैन, कुनै कम्पनी बेच्ने र त्यही लेभलको त्यही फन्डामेन्टल भएको अर्को कम्पनी तलतिर बसिरहेको छ भने त्यतातिर हामीले नजर लगाउने वा बिस्तारै एड गर्दै जाने, किनभने कतिपय कम्पनीहरू जब बढ्न थाल्छन् तपाईँ हामीले भनेको मूल्यमा प्राप्त हुँदैनन्। सो त्यसको लागि पनि हामी एज अ होलमा बजार बुल रनमा गएको हुनाले त्यति धेरै अफ्रेड पनि बजारमा हुनु पर्दैन, त्यति धेरै डराउनु पनि पर्दैन भन्ने चाहिँ मलाई लाग्छ। र हिजैदेखि मैले के कुरामा अब दोहोऱ्याउन थालेको छु भन्दा हामीले बजार बढ्दै जाँदा राम्रो मुनाफा भएकोमा पार्सियली भए पनि प्रफिट बुक गर्नुहोस् भनेर हिजैदेखि हामी बजारमा सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ दोहोऱ्याइरहेका छौँ। किनभने एउटा राम्रो गेन दिएको छ, उसो त 2683मा राम्रो रेसिस्टेन्स छ र त्यो लेभलसम्म यही तरिकाले जाने हो भने, मतलब ठाडै जान्छ भने पनि फेरि घट्दाखेरि हामीले बेच्न गाह्रो हुन्छ। त्यस कारण बिस्तारै बढ्दै जाँदाखेरि नै बेच्ने हो। त्यो लेभलबाट एउटा करेक्सन लगभग निश्चित जस्तो छ। मौद्रिक नीतिमा केही राम्रो नै आउँछ भने पनि एक दुई दिन फेरि बढेर सामान्य भए पनि करेक्सन त आउँछ नै। र यसरी करेक्सन आउँदा कतिपय कम्पनीमा ठुलो फल आउँछ भने फन्डामेन्टल अवस्था राम्रो हुँदाहुँदै पनि तपाईँलाई मन परिरहेको राम्रो लागिरहेको कम्पनीमा ठुलो फल आउँछ भने डराउनुभन्दा पनि किता जोड्ने थप्नेतर्फै ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। उसो त यो मेरो व्यक्तिगत विश्लेषण हो, शेयर बजार आफैमा जोखिमको क्षेत्र हो, तपाईँले सबैका कुरा सुनेर सेल्फ डिसिजन लिनुहोला भन्ने चाहिँ सुझाव पनि दिन चाहन्छु। मार्केटबाट निस्किने भन्दा पनि पार्सेली प्रफिट बुक गर्ने अथवा प्रफिट बुक गरे पनि अर्को कम्पनीमा सिफ्ट हुने बेला हो भन्ने लाग्छ मलाई चाहिँ। अब किनभने निस्किएर बस्यो भने पनि हामीले फेरि इन्ट्री गर्दा आखिरमा माथि पर्ने सक्ने सम्भावना रहन्छ। त्यस कारणले छन् कतिपय कम्पनी अहिले पनि बढ्ने अवस्थामा देखिएका छन् भने त्यस्ता कम्पनी एकदम कम हुन्छ। यस्तो बेला तपाईँले टोटल हिस्सा चाहिँ अब बजारमा राखिरहनु हुँदैन यस्तो बेलामा भन्ने लाग्छ र केही हिस्सा चाहिँ निकालेर तपाईँ तल्लो जोनको लागि कुर्नु पनि पर्छ, किनभने नसोचेको गिरावट आयो भने तपाईँसँग क्यास हुन जरुरी पनि छ। सो सचेत बन्न जरुरी छ।
हस्त, फेरि बजार बुल रनमा भएको कारणले पोर्टफोलियो नै रित्तो बनाउँदाखेरि कहिलेकाहीँ पछुतो हुन्छ, त्यसकारण रित्तो बनाउने बेला पनि होइन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ है। यति नै हो आजको नेप्सेको निष्कर्ष। ओझेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय, शुभ समय।